पनि भन्नु हुँदैन कि जे होस् मलाई पुगेको छ, मेरो परिवारलाई पुगेको छ।
त्यस यो टमाटर खेती गरेर तपाईँ खुसी हुनुहुन्छ?
छु। अहिलेको युवाहरू सबै बाहिरतिर जान खोज्छन् नि त, सो त्यसैले चाहिँ मैले यो टनल खेती गरेको।
भनेपछि तपाईँको यो नयाँ बिजनेस यो टमाटर खेती?
हजुर हो, यो चाहिँ टर्नरको टमाटर खेती हो जुन चाहिँ मैले गरेको। यो मेरो लगानी थियो सबै।
ओहो,
गाइज, कसैलाई यो काठमाडौँको गोलभेडा टमाटर चाहिएको छ भने
काठमाडौँमा पनि अहिलेसम्म नदेखेको बाटो यहाँ देखेँ हेर्नु, यस्तो हिलो छ पुरै। म बिजोको छ यहाँ त। गाई चाहिँ हामीले चाहिँ बाटोमा मकै पोलेको भेटाएर अनि मकै पोलेको खाइदिएको। हामी चाहिँ पुरा यस्तोमा हिँडिरहेको छौँ। कस्तो भइरहेछ? मजा आइरहेछ यस्तोमा हिँड्नलाई?
हजुरसँग चाहिँ नि म त
ओ क्या डाइरेक्ट पेल्दिरहेको क्या, हजुरसँग जे पनि मजा आउँछ। राम्रो बाटो खोजेर पनि हुँदैन, कहिलेकाहीँ बिग्रिएकोहरूको बाटो नै हिँड्नुपर्छ, किनकि आफूलाई सहज हुन्छ। त्यही भएर बिचरा मान्छे आउँदैछन्, छोडिदिन्छन् पछाडि पछाडि। हेर्नु न कहाँ चाहिँ पुग्ने मलाई क्या, आज हामी यहाँ आइसक्यौँ। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. आइसक्यो सन्चै हुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। अनि सो आजको दिन नयाँ दिन नयाँ ब्लग र हजुरप्रति आइसकेको छु। सो लास्टसम्म हेरेर साथ दिनु होला। अनि आज चाहिँ एकदमै ढिला मैले ब्लग स्टार्ट गर्छु, किनकि आज दिनभरि नै बसिरहेको छ नि, लाइफमा एकदम धेरै नराम्रो टाइमहरू चलिरहेको छ। सो त्यसले गर्दाखेरि पनि मलाई अति नै भिडियो बनाउनु खास मन थिएन, तर पनि मलाई कुनै काम गरेपछि त्यो कामलाई अपुरो छोड्ने मेरो बानी छैन। अनि सो त्यसैले चाहिँ मैले आफ्नो काममा चाहिँ रेगुलरिटी दिएको मात्रै हो, नत्र अरू केही पनि होइन। मलाई खास ब्लग बनाउने त्यति धेरै इन्ट्रेस्ट पनि छैन, किनकि मैले ब्लगबाट पाउने भनेको केही पनि होइन। तर पनि मैले गइरहेको थिएँ, गरौँ पछि लाइफमा यो दुःखको दिनहरू पनि थिए भनेर सम्झौँ भनेर चाहिँ जसमा भिडियो बनाउनु गइरहेको छु। अनि त्यही हो गाइस। अनि जस अहिले चाहिँ म एकदम टाउको दुखेर चाहिँ बाहिर
यो दुःखको दिनमा को को सामेल थियो पनि भन्नु।
दुःख दिनमा हो मेनका जोशी अनि दिले दादा पनि हुनुहुन्छ, जस एकदम साथ दिइरहनु भएको छ, गफ गरिदिइरहनु भएको छ, मोटिभेट गरिराख्नु भएको छ। अनि so I'm so happy guys. उहाँहरू जस्तो मै जस्तो पीडित भेटाएर म खुसी छु गाइज। अनि उहाँहरू पनि त्यही हो लाइफमा, अनि एकदमै त्यही हो। अब गाइज अब चाहिँ हामी त्यही भएर तिनैजना हावा खान जाँदैछौँ बाहिरतिर, यसो निस्क्यौँ न त भनेर निस्केको। बाहिरको भ्यू हेर्न सक्नुहुन्छ, अति नै बब्बाल छ, मस्त छ, राम्रो देखिरहेको छ। पानी पनि परेको छैन आज, पानी पनि परेर गइरहेछ, त्यसले गर्दा होला अति राम्रो देखिरहेछ। अब हामी कहाँ जान्छौँ त्यो थाहा छैन, किनकि बिना गन्तव्यको मान्छे भइरहेको छु, कुनै गन्तव्य छैन, म कहाँ पुग्छु नि मलाई नै थाहा छैन। अनि जस्तो घुम्न पनि त्यही भएर चाहिँ अब कहाँ पुगिन्छ भनेर नै थाहा छैन। सो हिँड्दैछु, यहाँ हेर्न सक्नुहुन्छ बल छ। मिस के छ, ठिक छ?
हिजोको भ्लगमा नि
यो हिजोको लागि त एउटा लुगा छ नि। दादा के छ? आमा दादा पुरै सिङ्गल देखिनु भयो त, अनि खै ह्यान्डसम देखिनु भएको नि त दिदालाई है, क्या यहाँ ह्यान्डसम देखिरहेको क्या, क्या सुहाइरहेको क्या, अति ह्यान्डसम,
औरा पनि अँ ग्रिननेस
हरियाली होइन, हरियाली हरेकाले म पनि हरियाली लाग्यो।
अति ह्यान्डसम देखिरहेको दिल दादा। ए अब साउन्ड लाग्यो त है हाम्रो दादालाई, अब भाउजूले नलाइदिने अरे, अनि दादाले आफै लगाइदिनु भइरहेछ। अनि हामी लाग्यौँ गाइस, अब हामी कहाँ पुग्छ कि थाहा छैन।
डर
कति क्युट नानी, तपाईँलाई आउँदा मैले क्युट बच्चा पनि देखाइदिएको। सो गाइस अब लाग्यो हामी गाइस, अब चाहिँ हामी हिँडिसक्यौँ। हामी यस्तो राम्रो ठाउँमा जान लागि, पाहाडै पाहाड छ यहाँबाट देखिरहेको छ, तर हामी त्यो पाहाड चाहिँ जाँदैनौँ, तर हामी त्यो हेर्दै जान्छौँ।
पेट कराख मेरो त भोक लाग्यो।
तर कस्तो राम्रो कुहिरो देखिरहेको।
भोक लाग्यो है, त्यो पनि
भोक लाग्यो नि, हामीले त खाना पनि टाइम ढिलो, तपाईँले त भर्खरै खानुभएको हो नि त।
मलाई पनि भोक लाग्यो, त्यो पनि भोक लागिसक्यो।
भोक लागिसक्यो भनेपछि विचार गर्नु त, हामीले कति खाएको अरे?
9 बजे होला,
हामीले 9 बजे खाना खाएको, 10 11 12 1 2 3 4 4 बजीसम्म हामीले केही खाएको छैन। जस्ट भोक लाग्ने 5 भइसक्यो, कसैले केही खाने भएको छैन, त्यही भएर जति भोक लागिरहेछ।
5।
तर ठिकै छ, केही छैन भोक लाग्यो भने हामी हिँड्ने हो, जे भेटिन्छ त्यही खाने हो।
स्ट्रगलिङ फेज हो।
स्ट्रङ फेस हो। हामी त्यही अति नै बचत गरौँ,
पानीपुरी यहाँ पाउँछ
होइन,
पैसा बचाउँ, एक दिन भए पनि खुलेर जिउँ गाइस। सो त्यसैले हाम्रो एकदम के भनौँ होइन, ल गाइस,
मिठो
के
काम पनि काम पाइरहेको छैन, के गर्नु ठाउँ पाइरहेको छैन, अति गाह्रो
सेकेको
त्यो मात्रै गर्नु
भइरहेछ। जिन्दगी क्या गरौँ मैं
म त सेकेको
लाइफ हेरौँ है गाइस, तपाईँहरू एकदम मजा इन्जोय गर्दै हिँड्नु गाइस।
6वटा के तर हाम्रो त 8वटा दिन्छ
50 रुपियाँ है।
के पानीपुरी कहाँ
हाम्रोमा खाइरहेको ठाउँमा।
तपाईँहरू कहाँ हो? ए ल गाइस त्यही हो है, हामी यो पानीपुरी खाने अरे उहाँहरू, तर म चाहिँ खाँदिनँ यस्तो पानीपुरी चटपटेहरू खाने गरेको छैन मैले। म एकदम एकदम सानो सानो चिजहरू, लो चिजहरू खान्छु। उहाँको दाम देखेको है पाहाड त।
मेरो साइकल पनि चलाउँछ है, साइकल।
गाइस हामीले चाहिँ बाटोमा मकै पोलेको भेटाएर अनि मकै पोलेको खाइदिएको। आमाले देखेको थियो मान्छे, हामीले चाहिँ मकै किनेर खाइदिएको, भोक चाहिँ लागेको छैन।
मलाई चाहिँ खुर्सानी मात्रै छ ल गाइस।
उहाँले खोर्सानी होइन, उहाँले खोर्सानी बोकेर मेरो भिडियोग्राफ गर्नुभएको भाइ त भाइ त्यस्तो झुट बोल्नु हुँदैन कहिले। गाडी आउँदैछ, गाडी आउँदैछ, हेर्नु त्यहाँ ध्यान दिएर हेरेर देखाउनु।
मेरो मकै कहाँ छ?
यता पनि घाँस काट्दैन, यसो बारी हेर्नु न, काठमाडौँ बस्ने मान्छे गर्छ नि त काम।
गर्दा रहेछन्।
यसरी काम गर्छन्, घाँस काटिरहेको छन्। कति न केही गर्दैन काठमाडौँ बस्ने मान्छेले भन्छ नि, यसरी घाँस काट्छन्, दाउरा गर्दै। कति मिठो मकै सही त छिप्पेको छ, 35 छिप्पेको थियो। मकै कसरी खान्छ? मैले खान्छु ल। यहाँ नुन खुर्सानी पनि छ है।
राम्रो दुध खानुहुन्न भन्थ्यो।
आमामा
हामी त्यहाँ पुग्यो है अस्ति झन्डा।
उ त्यहाँ झर्ना पुग्यो, त्यो झर्ना देखिरहेको छ त्यो यहाँ देखिन्छ हेर्नु। 0.5बाट त्यस्तो जुम नजाँदो रहेछ नि त।
क्यामेरामै देख्यो।
यस्तो राम्रो भ्यू देखिरहेको guys. You can see. अहिले चाहिँ फ्ल्याग पोइन्ट यता छ, देख्न सक्नुहुन्छ।
एक भोगो मकै खान ठ्याक्कै 20 मिनट लाग्यो। कति ठुलो मकै रहेछ अरे, त्यो थाहा पाएन।
त्यो पनि दुईजना।
त्यही दुईजना खाएको त्यत्रो टाइम लाग्यो। आमा हेर्नु न कति दामी भ्यू देखेको यहाँ त। त्यो हाम्रो गाउँमा आयो जस्तो लाग्यो मलाई त होइन, हरियाली एकदम राम्रो। काठमाडौँको गाउँमा आइथ्यौँ हामी चाहिँ घुम्नको लागि।
म्या म्या गर्दै।
म्या म्या बाख्रा गएको छैन हाम्रो घरमा यसरी कराउँछ नि बाख्रा। पहिला पहिलाको घरको भ्लग हेर्नु त, हेर्नु भएको छैन नि, बाख्रा गाई बस्तु सब चिज देखाएको छ पनि। सो गाइस हामी चाहिँ धेरै आइसक्यौँ त, कहाँ आएँ म थाहै छैन। एनएस प्याकेजिङ प्राइभेट लिमिटेडमा आइसक्यौँ हामी।
प्याकेजिङ।
हामी चाहिँ अस्ति यता त आएकै थिएन हामी आज पहिलो आएको यहाँ। पानी पऱ्यो होइन, खोलाहरू कत्रो कत्रो।
फर्किने आमा।
फर्किने नि तल्लोमा
जानु त बल्ल आउनु।
गाडी, यो गाडी चढाएको, यो गाडीमा हामी कति धेरै चढाइ आउँछौँ है।
हिजो
यिनै गाडीहरू यतै हिँड्दा
हिजो चढेको गाडी।
चढेको गाडी।
म पनि सुन्दै सुन्दिनँ भने।
चाहिँ हामी चाहिँ आमा माछा पालन आइपुग्यौँ।
हेर्नु।
हेर्नु न तपाईँहरू माछाहरू सक्नुहुन्छ तल पहाडीमा कति धेरै नाचेको यहाँ माथि पनि देखिरहेको छ माछा। चुक्लुङ चुक्लुङ गाइस माछा पालन रहेछ। यहाँ चाहिँ पुरै कृषि खेती हुँदो रहेछ, टनेलाहरू, माछा खेती, कुखुरा फर्म सब यस्तो चाहिँ यहाँ हुँदो रहेछ। अनि जस्ट गाइस हेर्न सक्नुहुन्छ पुरै गाउँमै आइसक्यौँ। जस्ट यो चाहिँ एकै गाउँ फर्महरू हुँदो रहेछ।
यता चाहिँ धेरै फर्महरू छ।
लास्ट यो नै भनेकै पोइन्ट भनेको यहीँ होला होइन, स्ट्यान्ड भनेको कि यता सज्जै यता माथि यता जान्छ होला घुमेर।
छ नि।
अनि बागमती भनेको चाहिँ कता? यता बागमती भन्नु मम्मीको यति त्रिशुली यता।
कुन बाटो?
ए सो गाइस मैले सोचेँ यति टाढा आइन्छ भनेर हिँड्दा हिँड्दै 2 घन्टा जस्तो हिँडेर आइसक्यौँ। कुहिरो हेर्नु सक्नुहुन्छ डाँडामा मस्त नाचिरहेछ, रमाइलो भइरहेछ।
सोध्न खाने हो, त्यो सोध्नै खाने हो।
हजुर त्यहाँ रहेछ पाइप, त्यो गाडा
गाडा पनि होइन।
हो, गाडा छ।
गाडा गइदिनु
खाने खानु खाउनु तपाईँहरू।
देख्दैन होला।
त्यो आउँदैन कति लाग्छ रहेछ बसिहाल्छ
ल खाली छ।
खाली भइहाल्छ जति पनि मान्छे आउने हो र। यो चाहिँ अब के खाने अरे उहाँहरू हेर्नुहुन्छ अनि विचार गरौँ। लुगाइ चाहिँ हामी चाहिँ फर्क्यौँ, चटपटे पानीपुरी खाके फर्किचुक्यौँ हम लोग। अभी हम जा रहा हूँ घर पर। ये चटपट खाके तो हिंदी बोली आ गई मेरे को तो। क्यों ऐसा हो रहा है गाइस? मैं हिंदी बोल दिया ना, बहुत बढ़िया वाले हिंदी बोल दिया। वो उधर में वाटरफॉल्स देखा है, उधर में पानी गिर रहा है उधर में। यहाँ यो पनि तल छ गाइस पाथी, यसको उता र यताको पाथीको स्मेल त अर्कै हुन्छ त गाइस।
देखि।
देखेँ त्यसलाई झर्ना भन्यो भने त नि हाम्रो गाउँतिर खोलाबाट झरेको झर्नालाई चाहिँ के भन्ने हो? बल झरेको भन्छ नि त्यसलाई झर्ना भन्ने। काठमाडौँमा पनि अहिलेसम्म नदेखेको बाटो यहाँ देखेँ हेर्नु, यस्तो हिलो छ पुरै। आमा बिजोको रहेछ यहाँ त। सुँगुर पालन रहेछ, गनाएर भन्नु झन् उग्र लगायो, कहाँ आइयो नै थाहा छैन। हिल्लै हिलो गाइस चाहिँ यस्तो बाटो हिँड्दैछ। आम्मा मजा आयो बुढी यहाँ हेर्नु गाइस बाटो।
यहाँ यसो आमा राम्रो बाटो हिँड्नु भन्नुभएको थियो, तर लेखाले
तपाईँको छोरो राम्रो बाटो हिँड्नै सकेन, यस्तो हिँड्दैछु भन्दै बनाउनुपर्छ भिडियो हामीलाई पुरै।
हिँड्दा बाटो त्यही आशा राख्नु।
ल सो अब चाहिँ हामी यहाँबाट चाहिँ घर फर्किँदैछौँ। पुरै जङ्गलको बाटो आज गाउँबाट आएको, अहिले चाहिँ हामी पिचबाट आएको छौँ। जति हामी पनि गाडीहरू कुद्थ्यो भने अहिले चाहिँ खोइ कहाँ कहाँ ग्राउन्ड छ?
कति ठुलो ग्राउन्ड।
ग्राउन्ड होइन त खेत हो
यो पनि गुम्बा जस्तो छ है एउटा।
यस्तो भए। यहाँ चाहिँ फ्याक्ट्री रहेछ। ए यहाँ रहेछ कुखुरा फार्म। गाइस चाहिँ कुखुरा फार्म रहेछ, यत्रो ठुलो हेर्नु सक्नुहुन्छ।
म ब्रोइलर कुखुराभित्र हेर्नु न कति धेरै रहेछ है। मान्छेले जस गरेको रहेछ नि कुनाकानी चाहिँ भित्रभित्र बसेर पोल्ट्री फार्म खोलेर बसेका छन् मान्छेहरूले आफ्नो आफ्नो तरिकाले चिराएर रहेछ नि। यता त यत्रो ठुलो यसरी पालामा हेर, यता कुखुरा गाईबस्तु सब रहेछ। गाई चाहिँ यता चाहिँ पुरा हेर्न सक्नुहुन्छ, टनेलै टनेला छ जो सब यहाँनिर चाहिँ खेतीपाती गरेर सब्जी खेतीहरू गरेको रहेछ सबै। अघि पल्लो साइडमा च्याउहरू थियो, यता चाहिँ पुरै टनेला पुरै एकदम राम्रोसँगले विकास गरेर बसेको रहेछन् मान्छेहरू। पुरै खेतीपाती धान खेती पनि रहेछ एकदम राम्रोसँगले होइन, एकदम राम्रो गरेर बसेको रहेछ नि है। के होइन यहाँ म कुदै कुदेर खुलै कुद्नु सक्छु।
होइन, त्यो प्वालहरू
यता चाहिँ घर पनि रहेछ कतै, एभोकाडोको बोट पनि रहेछ, एभोकाडो
यो
आश्रम गुम्बा ए ए यस्तो रहेछ यहाँ। यस्तो म के के भन्छ होइन, मङ्स होइन। म बाटो पुरै हिलो न हिलो हेर्नु न पुरा यहाँ यसरी बसेको छ। मान्छेहरू पनि यहीँ बस्छन् होला होइन, यस सानसानोमा घर जस्तो यस्तोमा
बस्छ नि, कुरोहरू बस्ने हराइहाल्छ नि त सामानमा।
बस्छन् मान्छे, बस्छन् कुरेहरू।
माछा पालन।
माछा पालन त्यहाँ, यहाँ पुरा खेती सब्जीहरू, टनेलामा टमाटर मुखैहरू अलिक रहेछ।
त्यो खाना हालेर कति माछा आउला है?
यता चाहिँ के रहेछ क्या, कस्तो फोहोर भएको बाटो यहाँ, को आएर कुद्दा कुद्दा गरेको छ यहाँ, अघि बनाएको छ बाटो है। जस रमाइलो लाग्यो यार यो हिँड्दा पनि, गाउँवाले भाइब्स आउने रहेछ गाइस, पुरै मजा।
ए तल हेरेको नि।
तपाईँलाई कस्तो लाग्यो घर, कस्तो लागेन गाउँघर हाम्रो गाउँ?
नै यस्तो केही त छैन,
किन हाम्रो योभन्दा राम्रो छ है हाम्रो, त्यही त योभन्दा राम्रो छ है।
केही छैन यस्तो चाहिँ।
डोको बोकेर आउनुपर्छ अनि के हुन्छ लोड आउँदा घाँसको भारी बोकेर होइन।
घाँस त घाँस काटेर पुरा माछाहरू कति धेरै रहेछ है।
कपिराइट लाग्ला नि।
किन यो गीतको केही हुँदैन, लाग्यो लाग्छ, म्युट हानिदिने हो गीत।
है
त्यो ठाउँमा यति राम्रोहरू फोटोहरू आयो गाइस, हामीले यति फोटोसुटहरू पनि हानिदियो भने जस्तो ठाउँ पनि अति नै दामी देखिरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अति नै दामी लाग्यो मलाई चाहिँ, मन पनि पऱ्यो अनि चाहिँ रमाइलो पनि भयो। यहाँ हामी चाहिँ पुरा यस्तोमा हिँडिरहेको छौँ। कस्तो भइरहेछ, मजा आइरहेछ यस्तोमा हिँड्नलाई?
हजुरसँग चाहिँ नि म
ओ क्या डाइरेक्ट पेलिदिइरहेको अरे क्या, हजुरसँग जे पनि मजा आउँछ अरे। ल हेरिदिउँ न त, ल छिटो आउँछु, ल रन फास्ट। चिप्ले लड्यो भने भैँसी लड्यो है। हेर्नु गाई त्यस्तो बाटो छ, तर मलाई त्यस्तै हिँड्ने बानी छ नि त, जस किनकि म त यस्तै हिँडिरहेको गाउँघरमा। अनि तर यो मान्छे चाहिँ अलिक गाह्रै हुन्छ होला, किनकि खासै हिँड्नु भएको छैन होला यस्तोमा जस्तो लाग्छ। म त यस्तो कुद्न पनि सक्छु नि त, दिल त हजुर यस्तो कुद्न सक्नुहुन्छ नि, म त यस्तोमा खतरा कुद्छु नि फेरि,
ए यहाँ त म पनि।
म त सुपर फास्टर हो यस्ताको त। छिटो छिटो कुद्नु, ready 1 2 3 4 5 6 7। ल क्या कुदिरहेको क्या, म कहाँ आइपुगेँ यार आज त गाई चाहिँ गाउँमा पुरै बस्तीमा आइपुग्यो। पुरै जङ्गल घारी छ, तितेपाती हेर्न सक्नुहुन्छ। म गाउँ कस्तो फिल भइरहेछ,
रमाइलो।
मजा आइरहेछ? अरे मजा भइरहेछ अरे चाहिँ। बाटो त बिस्तारै आउनै बुढी चिप्लिनु हुन्छ नि। राम्रो बाटो खोजेर पनि हुँदैन, कहिलेकाहीँ बिग्रिएकोहरूको बाटो नै हिँड्नुपर्छ, किनकि आफूलाई सहज हुन्छ। त्यही भएर बिचरा मान्छे आउँदैछन् छोडिँदैछन् पछाडि पछाडि। हेर्नु न कहाँ चाहिँ पुग्ने मलाई क्या आज हामी यहाँ आइसक्यौँ, पुरै टनेलामा आइसक्यौँ। पुरै टमाटर खेती रहेछ यहाँ, च्याउ खेती रहेछ। यहाँको मान्छेहरूले कृषि गरेर नै महिनाको लाख रुपियाँभन्दा बढी आम्दानी गर्छन् रे। अनि
रोडै रोड नहिँडेर
ठिकै छ त, अनि के होइन, कहिले सधैँभरि राम्रै बाटो मात्रै हिँड्नु पनि भएन नि त, कहिले काहीँ त दुःख पनि त देख्नुपर्छ, दुःख पनि जिउनु न यार हर कुरामा क्या। सो त्यही भएर हिँड्नुपर्छ क्या सधैँ।
सुख पाउने, सुख पाइरहेको ठाउँमा दुःखको बाटो रोज्नुहुन्छ भने त म के भन्नु?
दुःख त्यो होइन नि बुढी यार, त्यो फिल गर्नुपर्छ क्या मान्छेलाई सब कुराको। तपाईँले के एकैचोटि अप्पर तपाईँ अब अस्ति नै गाउँमा गएर यसरी नहिँड्नु भएको, यहाँ अहिले हिँड्न सक्नुहुन्छ त? सक्नुहुँदैन नि त, के सक्नुहुन्छ तपाईँ?
यस्तो बाटो त
दुःख त्यति बेला गरिसक्नु भएको छ, तपाईँले अहिले यो सजिलो हिँड्न सक्नु। त्यही भएर पहिले दुःखको बाटो हिँड्नुभयो भने पछि सहजता मिल्छ क्या। त्यही भएर एभ्रिथिङ सबै ट्राई गर्नुपर्छ। मेरो इङ्ग्लिस यति खतरा हुन्छ भनेर फेरि मैले त्यो एभ्रिथिङ मात्रै भनेको छु।
कहाँ
यहाँबाट झर्ना होला, हेर्नु गाइस कसरी झर्नु रहेछ। बिस्तारै हेर्नु, बिस्तारै न। टनेला खेतीहरू गाइस, गोलभेडाहरू हेर्नु, यसरी रोपिदिएको रहेछ टनेला पुरा।
यता गोलभेडा देखेको
यो चाहिँ तिते करेला, गोलभेडा, मकै यहीँ छ पुरै, टमाटरहरू।
त्यो त हामीले नै रोप्छौँ।
कुन तिते करेला, कुन धान तिते करेला त हो नि, गिरौला।
यो त होइन गोलभेडा।
ए यो गोलभेडा टमाटर हो नि त्यो। यहाँ चाहिँ धान खेती पनि रहेछ, घोच्छ नि त नि सबै रहेछ। ओहो बिचेछ पो सिधो।
यत्रो सिङ्गा छिरेछ हातभित्र। फेरि यहाँ धान खेती गर्न सक्नुहुन्छ। वाउ, दामी छ, दामी छ, बाले हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। हामी पुरै खेतै खेत आइदियौँ, धान रोपेको छ यहाँ, पुरै धानहरू सरेर पुरै राम्रो भइसकेको रहेछ। यहाँ फुल कति राम्रो, वाउ। हजुर, म त ए आफ्नै घरको बाटो हिँडेको जस्तो लागिरहेछ। यस्तो अप्ठ्यारो फिलै भएको छ मलाई। यस्तो त हुन्छ। हुन्छ गाइस, टमाटर हेर्न सक्नुहुन्छ गाइस तपाईँहरू, टमाटर खेती यसरी गरेको छ।
यता नआउनु।
यता बोडीहरू।
यो चाहिँ टर्नरको टमाटर खेती हो, जुन चाहिँ मैले गरेको। यो मेरो लगानीको हो सबै।
ओहो,
गाइज, कसैलाई यो काठमाडौँको गोलभेडा टमाटर चाहिएको छ भने कृपया मलाई सम्पर्क गर्नु।
हेर्न सक्नुहुन्छ गाइस, कस्तो दामी छ, पुरै टमाटर खेती गरेको छ यहाँ मान्छेहरूले। अनि तपाईँले यो टमाटर खेती गरेर महिना कति कमाउनुहुन्छ?
त्यो आफ्नो तलब कहिले पनि भन्नु हुँदैन रे, जे होस् मलाई पुगेको छ, मेरो परिवारलाई पुगेको छ।
त्यस यो टमाटर खेती गरेर तपाईँ खुसी हुनुहुन्छ?
छु। अहिलेको युवाहरू सबै बाहिरतिर जान खोज्छन् नि त, सो त्यसैले चाहिँ मैले यो टनल खेती गरेको।
भनेपछि तपाईँको यो नयाँ बिजनेस यो टमाटर खेती?
हजुर हो, तर मजाले नेपालमा कमाउन बस्न पुग्छ।
त्यसो भए अब तपाईँ र म पार्टनरसिपमा गरौँ न त, हुँदैन?
हुँदैन।
पार्टनर लगाउनु न।
होइन, म सिङ्गलै ठिक छु।
हो। अब चाहिँ हाम्रो ब्लग टुङ्ग्याउने बेला भएको छ, किनकि म यहाँ पढाउँदैछु स्टुडेन्ट। अनि सो गाइस त्यही हो। अब चाहिँ म
How to earn money.
So guys अब चाहिँ म सुत्दैछु। सबजना ब्लग हेर्नु। Thank you so much watching my vlog. Keep loving, keep supporting, subscribe my channel. Okay, bye everyone, love you.